अनुरोध गर्दछु। कार्की हुनुहुन्छ। यसैगरी प्रधान सेनापति सहसेनानी Shri Srot Kumar Mahato, base camp manager, प्राविधिक उपसेनानी डाक्टर सुमन बस्नेत, टिम डाक्टर, अमलदार चेतबहादुर थापा, अमलदार रामबहादुर कुँवर, प्राविधिक अमलदार जितबहादुर कार्की, प्राविधिक अमलदार भूपेन्द्र पुन, प्युठ खड्गबहादुर श्रेष्ठ, शेर्पा सरदार Shri Angbabu Sherpa, rescue specialist Shri Lakpa Norbu Sherpa, dead body recovery leader Shri Chhiring Jangbo Sherpa. विभिन्न सङ्घ संस्था, सेवा प्रदायक कम्पनी र व्यक्तिहरूलाई कदरपत्र वितरण। निर्देशक श्री रुद्रप्रसाद पण्डित, महासचिव श्री मोहन लम्साल, श्री केशव प्रसाद पौड्याल, क्याम्पेन लिडर सेनानी श्री आदित्य कार्की, खुम्बु पासाङलामु गाउँपालिकाको प्रतिनिधि श्रीमती।
हामीले हाम्रो प्रकृति र वातावरणको संरक्षण गर्ने गहिरो दायित्वबोधबाट सचेत हुँदै यो सानो तर पवित्र र ठूलो उद्देश्यको लागि यो कार्यक्रम आयोजना गरेका छौँ। साथै यस वर्षको विश्व वातावरण दिवसको मूल नारा हाम्रो भूमि हाम्रो भविष्य, भूमि पुनर्स्थापना, मरुभूमिकरण र खडेरी प्रतिरोधले हाम्रा अगाडि रहेका साझा चुनौती र अवसरहरूलाई समेत प्रष्ट पारेको छ। जलवायु परिवर्तन, प्रदूषण र जैविक विविधताको ह्रास जस्ता अन्तर्सम्बन्धित सङ्कटहरूसँग नेपाल लगायत सम्पूर्ण विश्व जुधिरहेको छ। एक्लो प्रयासले यी सङ्कटहरू समाधान हुन सक्दैनन् भन्ने कुरामा हामी स्पष्ट छौँ। विश्वव्यापी उष्णताको बढ्दो प्रभावबाट तीव्र रूपमा हाम्रा हिमश्रृङ्खलाहरू र हिमतालहरूमा आएको परिवर्तनले तल्लो तटीय क्षेत्रमा बाढी पहिरो लगायतको प्रकोपहरूले त्यस क्षेत्रका बासिन्दाका लागि आधारभूत जीवनयापनका चुनौतीहरू थपिँदै गरेका छन्। गत वर्षको अक्टोबर महिनामा संयुक्त राष्ट्र।